नमस्कार, अहिले हामी चोहडबा नयाँ चोक यो नेपाल रेडक्रस सोसाइटीको सामुदायिक भवनमा छौँ र यहाँ एउटा एम्बुलेन्स देख्दै हुनुहुन्छ। आज यसैको रिपोर्टिङ गर्दैछु। यहाँ एम्बुलेन्स हेर्नुहोस्, नम्बर प्लेट खाली छ, तर यो एम्बुलेन्स खरिद भएको 3 वर्ष भयो। किन नम्बर प्लेट लागेन भन्दाखेरि यसमा नेपाल रेडक्रस सोसाइटी र नरहा गाउँपालिकाको बीच विवाद भयो। रेडक्रस सोसाइटीले दाबी गर्छ यो एम्बुलेन्स मेरो स्वामित्वमा हुनुपर्छ र हामीले सञ्चालन अभिभारा पाउनुपर्छ। नरहा गाउँपालिकाले भन्छ होइन, यो हाम्रो नाउँमा खरिद भएको छ, यसको स्वामित्व हामी राख्छौँ र हामी सञ्चालन गर्छौँ। यो विवादको कारणले 3 वर्ष भयो यो एम्बुलेन्स खरिद भएको है, तर आजसम्म एक दिन पनि यो सञ्चालनमा आएको छैन र जनताले यसबाट सेवा पाएको छैनन्। नेपाल सरकारले भन्सार छुट गरेर यो एम्बुलेन्स खरिद भएको हो र यसमा राजकिशोर यादव सांसद, उनको संसदीय कोषबाट 17 लाख रुपियाँ निकासा भएको हो। यो 17 लाख रुपियाँ निकासा भएपछि यो निकासाकै समयमा विवाद भयो। नेपाल सरकारले नरहा गाउँपालिकाको नामबाट पैसा पठाइदियो, जबकि एम्बुलेन्स नेपाल रेडक्रस सोसाइटीको नामबाट खरिद हुने गरी संसदीय कोषले पैसा छुट्याएको थियो। यहीँबाट विवादको सृजना भयो है। र यसमा हामीले नरहा गाउँपालिकाका अहिलेका अध्यक्ष रामप्रमोद यादव, त्यसै गरी रेडक्रसका अध्यक्ष राजदेव यादव र जेनजीका युवाहरूको भनाइ पनि लिएका छौँ र अहिले हामी त्यो पनि देखाउँछौँ। यसमा ठुलो विवाद भयो र 3 वर्षदेखि यो एम्बुलेन्स राखेकै ठाउँमा लगभग यो कुहिएर गयो, जाने बेला भइसक्यो, खिया लागिसकेको छ, झाडीले छोपिसकेको छ। ल हेर्नुहोस्, यता म देखाउँछु। सरकारको 17 लाख रुपियाँ त गयो, तर यसरी एक दिन पनि सेवामा सञ्चालन नभइकन यो एम्बुलेन्स खिया लागेर यसरी गइसक्यो। यो तिरपालले छोपिएर यो रुखमुनि राखिएको छ र यो नेपाल सरकारको पैसा त्यसै खेर गयो। जवाबदेही को हो थाहा छैन है, कोही जवाबदेही लिन तयार छैन। मेयरलाई भन्यो यसो भयो, उसो भयो, उसो भयो, यो यसो हुनुपर्थ्यो, यसो भयो, यो हाम्रो हो, भएन, सञ्चालनमा आएन। रेड क्रसलाई सोध्यो, हामीले यति दुःख गऱ्यौँ, उस्तो गऱ्यौँ। अहिले यहाँ सुनिहाल्नुहुन्छ, उहाँहरूको भनाइ म लिन्छु के के भन्नुहुन्छ। र अहिले चाहिँ के भएको छ भने जेनजी युवाहरूले ठुलो आन्दोलन गरे यसमा, यो एम्बुलेन्स तत्काल सञ्चालनमा आउनुपर्छ भनेर दबाब दिएपछि आज रेड क्रस, जेनजी युवाहरू र नरहा गाउँपालिकाका अध्यक्ष त्रिपक्षीय बैठक भइरहेछ र त्रिपक्षीय बैठकबाट आज एउटा समझदारी गरेर यो एम्बुलेन्स जसरी पनि भोलिदेखि सञ्चालनमा आउनुपर्छ भनेर जेनजी युवाहरूले अडान लिएका छन्। हेरौँ परिणाम के आउँछ। र यो एम्बुलेन्सको दुर्गति छ यस्तो, यो राखेकै ठाउँमा पुरानो भइसक्यो। यीहरूको कुरो के हो?
खासमा कस्तो हो भन्दाखेरि यहाँ चाहिँ एउटा एम्बुलेन्स जुन कि 2076 सालमै निर्णय भएको थियो एम्बुलेन्स खरिद गर्नको लागि, जुन एम्बुलेन्स खरिद गर्नलाई चाहिँ संसदीय कोषबाट राजकिशोरज्यूको मार्फतबाट पनि पैसा आएको थियो र त्यो खरिद गर्दाखेरि सुरुमा लिस्टिङ गर्दाखेरि त्यो चाहिँ नेपाल रेड क्रस सोसाइटी नरहा गाउँपालिका वार्ड नम्बर 3 नेपाल रेड क्रस सोसाइटीमा दिन्छु भनेर त्यो चाहिँ पास भएको थियो। भरे अब 2079 साल 2 महिना 9 गते जब कम्पनीबाट गाडी आयो, गाडी आउँदाखेरि अब पालिकाको नाममा गाडी खरिद भएको रहेछ। अब पालिकाको नाममा गाडी खरिद भयो, तर त्यो गाडी चाहिँ अहिलेसम्म सञ्चालनमा आएको छैन। 3 वर्ष भइसक्यो, 3 वर्षमा अहिलेसम्म गाडी सञ्चालन भएको छैन। र त्यो हाम्रो भनाइ के छ भन्दाखेरि अब एउटा राष्ट्रको धरोहर, सबै आम जनताको मेहनतको कमाइबाट एउटा किनेको एम्बुलेन्स 3 वर्षदेखि यतिकै थन्काएर बसिरहेछ, जुन एम्बुलेन्स मार्फत अहिलेसम्म कुनै पनि पीडितले सेवा लिन सकेका छैन। त्यो चाहिँ वास्तवमा किन भएको हो त्यो कामहरू, त्यस्तो चाहिँ किन भएको? अब त्यो गाडी चाहिँ अहिले जुन छ ल हुनसम्म भइसक्यो, अब 3 वर्षसम्म भइसक्यो, तर अहिलेको टाइममा पनि त त्यो सञ्चालनमा आउनु पर्यो। सञ्चालनमा ल्याएर त्यो एम्बुलेन्स सञ्चालनमा ल्याएर पुरै जति पनि यहाँ नरहा गाउँपालिकाका जनताहरू छन् सबले त्यहाँबाट सुख सुविधा पाउनु हाम्रो विचार त्यही छ। त्यो हाम्रो एउटा मागै त्यही छ कि मतलब त्यो एम्बुलेन्स चाहिँ सञ्चालनमा आउनु पर्यो।
रेड क्रसको भनाइ चाहिँ के हो?
मेरो लम्बै भनाइ हुन्छ, एकछिन त
अलिकति भनिदिनु न यसमा। अब यहाँ कति बेला तपाईँहरूको वार्ता हुन्छ, हामी यसलाई अलिकति लिइराखौँ।
अब के छ भने मैले धेरैचोटि राजकिशोरजीलाई एउटा एम्बुलेन्स दिनुहोस्, यो त्यहाँ हाम्रो समुदाय भवन छ चौरबामा, उसले 17 लाख रुपियाँ संसदीय कोषबाट त्यो एम्बुलेन्सको लागि।
छुट्याउनु भयो र शर्त के थियो भने समुदाय भवन नरहा 3बाट सञ्चालन गर्ने, त्यो उसमै छ। त्यसको बादमा यो त्यो बजेट आयो गाउँपालिकामा, नरहा गाउँपालिकामा। नरहा गाउँपालिकाले मलाई चिठी लेख्यो कि तपाईँको एम्बुलेन्सको लागि पैसा संसदीय कोषबाट आएको छ, तपाईँ प्रक्रिया अगाडि बढाउनुहोस्। अनि अब एम्बुलेन्सको भन्सार छुटको लागि अहिले धेरै लामो प्रक्रिया छ। यहाँ सिडिओ साहबको अध्यक्षतामा तपाईँको यो सञ्चालक समिति हुन्छ, एम्बुलेन्स सञ्चालक समिति, त्यहाँबाट भन्सार छुटको लागि एउटा सिफारिस गराउनुपर्छ। त्यो प्रदेशको स्वास्थ्य मन्त्रालयमा जान्छ। स्वास्थ्य मन्त्रालयमा त्यो गयो भने छोडिदिनु भने कहिले पनि त्यो फेरि फरवर्ड हुँदैन। त्यहाँ 15-20 चोटि गएर फेरि त्यो उसले सिफारिस गर्छ स्वास्थ्य मन्त्रालयलाई, केन्द्रलाई। अब स्वास्थ्य मन्त्रालयमा धेरै गएर फेरि भन्सार छुट उसले फेरि अर्थ मन्त्रालयले लेख्छ, अर्थ मन्त्रालयबाट भन्सार छुट गराएर ल्याए। ल्याएपछि अब यहाँ गाउँपालिकामा त्यतिखेर सुजित यादव हुनुहुन्थ्यो प्रमुख प्रशासनिक, उहाँलाई पैसा दिनु, यो भन्सार छिटो गाडी ल्याइदिनु। उसले आज भोलि गर्दा गर्दै अखारको 15 गते थियो। अखारको 15 गते अब त यो पैसै कोल्याप्स हुन्छ भनेर सिडिओ साहबनिर गए। सिडिओ साहबले गेवाली सिडिओ साहब, प्रदीप गेवाली सिडिओ साहब हुनुहुन्थ्यो, यो तपाईँ उसले त्यहाँ समन्वय समितिको पनि प्रमुख प्रशासक थियो, सचिव भन्छ त्यहाँ होइन त्यो। अनि के भयो भने उसलाई तुरन्तै बोलायो अफिसमा, के हो उहाँको के हो, किन पैसा तपाईँ जम्मा गर्नु भएन, ल रुपियाँ कोल्याप्स हुन्छ भने राम्रो हुँदैन, एम्बुलेन्सको लागि ल्याएको रुपियाँ तुरन्तै जम्मा गरिदिनुहोस्। उसले के गर्यो भने त्यो पैसा लगेर रेड क्रसको नाममा जम्मा गर्नुपर्ने, ऊ त्यो पैसा गएर नरहा गाउँपालिकाको नाममा महेन्द्र कम्पनीको नाममा जम्मा गरिदियो। मैले भन्सार छुटको कागज लिएर त्यहाँ जान्छु भने तपाईँको त पैसै जम्मा छैन, अब यो त नरहा गाउँपालिकाको नाममा जम्मा भयो। अनि त्यसको बादमा अब के गर्ने, फेरि सिडिओ साहबनिर गयो। सिडिओ साहबले फेरि सुजितलाई बोलायो, त्यो तपाईँले के गर्नुभयो, अब यो कसरी यो मिल्छ। अनि कोल्लिकाको हाकिम साहबलाई बोलायो। तिनैजना त्यहाँ भएर त कोल्लिका हाकिम अब अर्को उपाय छैन, अब यो गाउँपालिकाको नाममा खरिद भएर त्यो रेड क्रसलाई बुझाइदिँदा त्यही हुन्छ, अर्को प्रक्रिया छैन। अब फेरि नरहा गाउँपालिकाको नाममा मैले फेरि गाउँपालिकाको कुनै उ छैन, फेरि म त्यही प्रक्रिया हुँदै हुँदै त्यहाँ गएँ। स्वास्थ्य मन्त्रालयमा जाँदाखेरि स्वास्थ्य मन्त्रालयले नेपाल सरकारले निर्णय गरेको छ कि पालिकाहरूलाई भन्सार छुट गर्न दिँदैन, उसले खरिदै गर्न पाउँदैन, यो त हुँदैन। मैले सबै त्यहाँको मतलब सचिवलाई सबै कुरा मैले भनेँ, ऊ एउटा यस्तो गर्नु, एउटा सम्झौता गरेर तपाईँ ल्याउनुहोस्। फेरि म यहाँ आएँ, फेरि यहाँ पालिकामा सुजितजी र मेरो बिचमा सम्झौता भयो, यो गाडी खरिद गरेर रेड क्रसलाई दिने भनेर भयो। फेरि त्यो कागज लिएर म स्वास्थ्य मन्त्रालय गएँ। स्वास्थ्य मन्त्रालयमा गएर त्यो भन्सार छुट भयो। भन्सार छुट भएर आयो। भन्सार छुट भएर आयो भने त अब उसले सिडिओ साहबलाई लेख्नुभयो कि तपाईँ पनि यो यसो यसो भएको छ, त्यो सम्झौता अनुसार रेड क्रसको नाममा दर्ता गरिदिनु। सिडिओ साहब पनि लेख्यो, गाउँपालिकाले पनि लेख्यो। लेखेर म ऊ जाँदाखेरि त्यहाँ हाकिम साहबले जसको नाममा भन्सार छुट भएको छ उसैको नाममा तपाईँको दर्ता हुन्छ। त्यसको बादमा त्यो मतलब गाविस अध्यक्ष पनि गयो, त्यो सुजित पनि सल्लाह भएर गयो, रञ्जित अधिकारी आयो। अब ठिकै छ, अब यही प्रक्रियामा उसको नाममा आउँछ, उसले मेरो नाममा गर्छ। फेरि यहाँ मैले आएँ, आएपछि ऊ अध्यक्षजी हुनुहुन्थ्यो, उहाँ जब कागजपत्र दिएँ, यसो यसो रिक्वेस्ट पनि गरेँ। उहाँले ठिक छ, यो संसदीय कोषबाट हो, त्यो हाकिम साहब मेयर साहब काठमाडौँ जानुभएको छ, मेयर साहब आएपछि उहाँसँग कुरा गरेर तपाईँको नाममा गरिदिन्छु। त्यसको बादमा मेयर साहब आउनुभयो, अनि थोरै दिनमा ऊ मतलब फेरि सरुवा भएर गयो। म आएँ, मेयर साहबसँग कुरा यसो यसो छ। मेयर साहबले के भन्यो, मलाई कुनै जानकारी छैन, मलाई कागज दिनुहोस्। मैले कागज यहाँ म सबै दिएको छु, दर्ता गराएको छु। उसले भने त्यो कागजहरू मलाई फेरि दिनुहोस्। फेरि त्यो कागज लिएर आएँ। दुई चार दिन म स्टडी गर्छु के छ भनेर भन्नुभयो। फेरि म कति दिन आएँ, एक दिन मेरै त्यहाँ घरमा सिरामा कपडा पसलमा उपमेयर साहब र उहाँ र मतलब यो शत्रुघ्नजी तिनजना जानुभयो। मतलब हाम्रो रेड क्रसको त्यतिखेर कोषाध्यक्ष हाम्रो अहिलेको सभापति चारजना जानुभयो। ल ठिकै छ, तपाईँको नाममा अब तपाईँ आउनुहोस्, कागज लिएर जाउनुहोस्, तपाईँ मैले एउटा कर्मचारीले पठाएर तपाईँको नाममा दर्ता भइहाल्छ। फेरि आज भोलि हुँदा हुँदै उसले दर्ता गरेन। फेरि एक दिन अब के हुन्छ, अब यसो यो उपशाखालाई दिनुहोस्, तपाईँले म दिनँ, उपशाखालाई दिनुहोस्। अनि म राजकिशोरले दिएको पैसा राजकिशोरलाई मैले भनेँ यसो यसो भन्छ, अब यो धेरै भयो, यो यसलाई यो च्याप्टर समाप्त गरौँ। राजकिशोरजीले के भन्नुभयो भने म अध्यक्षजीलाई बोलाउँछु आफ्नै घरमा, कुरा गर्छु, कुरा गरेर उहाँले के भन्छ। फेरि उसले अध्यक्षजीलाई बोलाउनु भयो, अध्यक्षजीले म गरिदिन्छु भनेर भन्नुभयो राजकिशोरजीलाई। राजकिशोर मलाई टेलिफोन गरेर त अहिले जानुहोस्, अहिले जानुहोस्, चिठी लिएर जानुहोस्, तपाईँको गरिदिन्छ। म यहाँ आएँ, यहाँ टेलिफोन गर्दाखेरि म बिसनपुरामा सभा बस्छ, म त्यहाँ छु, यहीँ आउनुहोस्। अङ्कलले मलाई सबै चिन्छ, मलाई इन्भाइट छैन, यसो गर्छु म भोलि आउँछु। हुन्छ, भोलि अब उसलाई समय लिएर आउँछु भनेर टेलिफोन गर्छु, टेलिफोनै उठाउँदैन। त्यसको बादमा फेरि उसले त्यही मैले उपशाखालाई नै दिनुपर्छ भनेर होइन, अहिले सुन्नु न, उपशाखालाई नै दिनुपर्छ भनेर उहाँले भन्नुभयो।
अहिलेसम्म त्यसरी अल्झिरहेको छ।
अनि उसले राजकिशोरलाई भने के गर्ने, छोडिदिनुहोस्, उपशाखालाई दिनुहोस्। राजकिशोरले ल तपाईँले अर्को एम्बुलेन्स दिन्छु, त्यो उपशाखालाई दिनुहोस्। त्यसको बादमा मैले ल ठिकै छ, उपशाखालाई तपाईँले दिनुहोस्। अनि फेरि उपशाखाको हाम्रो सभापतिजी हामीहरूलाई सबैलाई बोलायो। अनि उहाँलाई के भन्यो भने ल तपाईँलाई कार्य लिएर जानुहोस्, तपाईँ आफ्नो मतलब के के प्रक्रिया पुऱ्याएर उपशाखाले सञ्चालन गर्नुहोस्। तपाईँ अहिले लाग्ने मतलब 17 लाख रुपियाँमा 12 लाख रुपियाँ लागेको थियो, 5 लाख रुपियाँ कहाँ छ अब मतलब यही अफिसमा होला, त्यो कोल्याप्स भएर गएको छैन, त्यो पैसा छ। अनि के हो भने त्यो उसले म तपाईँलाई पछि दिन्छु, जति पैसा लाग्छ त्यति पैसा तपाईँ लाउनु, यो अफिसबाट जान्छु। अनि रामचन्द्रजीले के भन्नुभयो, हामीहरू आँखा शिविर चलाउँदाखेरि तपाईँले 15-15 रुपियाँ हामी लिन्थ्यौँ सबैलाई दर्ता शुल्क, तपाईँले लोन नलिनुहोस् म दिन्छु, 32,000 रुपियाँ मेरो खर्च छ व्यक्तिगत, तपाईँले 32,000 मलाई दिनु भएन, त्यो म गर्दिनँ, तपाईँले कुनै कर्मचारीलाई पेस्की दिएर त्यो पैसा छँदैछ त्यो दर्ता गराएर प्रक्रिया पुऱ्याएर मलाई दिनुहोस्। उसले ल ठिक छ ठिक छ म त्यसै गर्छु। त्यसको बादमा उहाँहरूले म पनि कतिचोटि भने उसले गरेन। हाम्रो उपशाखा सभा थियो, त्यहाँ जम्मै उपशाखा सभामा जतिजना थियो सबैजनाले उसलाई तपाईँले किन मतलब उपशाखालाई दिनु भएन भने त आफै बसेर त्यहाँ निर्णय पनि गर्यो, त्यो उपशाखालाई दिनु, जम्मै कागजपत्र तपाईँ उसलाई दिनुहोस्, म जम्मै कागजपत्र उसलाई दिएँ, ल उसलाई तपाईँले अब दिनुहोस् भनेर भन्दा पनि अब उसलाई पनि दिएन। अब कार्य त्यसै थन्की छ। अब युवा।
एम्बुलेन्समा किन नदिनु भएको भनिदिनु त त्यो रेड क्रसलाई?
कसलाई? रेड क्रस पालिकाको नाउँमा नामसारी हुन्छ त पहिला त नामसारी हुनु पर्यो, अनि बसेर हामी त्यो समझदारी गर्ने नि।
के समझदारी गर्नु त? आज थुप्रै जेएनजी पनि बस्नु भएको छ, रेड क्रस पनि बसेको छ।
होइन, हामी सबैलाई मागेको छु सरकारवालाहरूसित बसेर हामी कुरा गर्छौँ, एउटा सबै एउटा निचोड गरेर हामी कसरी चलाउने, कसरी सञ्चालन गर्ने, पालिका र रेड क्रसको सबै बसेर जेएनजी बसेर हामी सञ्चालन गर्ने रूपमा छु, कसरी जाने सबैलाई पत्राचार गरेको छु।
3 वर्षदेखि गाडी बसिरहेछ।
अब पहिला हामीलाई थाहा थिएन, एक वर्षदेखि हामीलाई थाहा थियो। उसले पुनरावेदन पनि गर्यो रेड क्रस लिने बेलामा योजना दिनेमा संसदीय कोष राजकिशोरको मान्य राजकिशोर यादवको संसदीय कोषबाट रकम विनियोजन गरेको थियो, तर म आउनुभन्दा पहिला नै ऊ खरिद भयो। एक साल मलाई त्यतिकै ओझ्राएर पुनरावेदन गर्यो, रेड क्रसको नाउँमा नामसारी गर्नुहोस्, त्यसो भएन भने यहाँबाट भुक्तानी डाइरेक्ट महिन्द्रा कम्पनीमा दिएछ। अनि त्यहाँबाट हुँदाखेरि उसले रेड क्रसको नाउँमा हुँदैन, भन्सार पालिकाको नाउँमा छुट भयो। अनि पूर्णावेदन जानुभयो, पूर्णावेदन पनि 6-7 महिना त्यहीँ लाग्यो। त्यहाँले पनि डिसिजन गर्यो पालिकै नाउँमा नामसारी हुन्छ। अब पालिका नामको नामसारी गराएर हामी त समझदारी गरेर मात्रै दिने हो। अहिलेसम्म त्यहीमा आलताल हो। ऊ त कहिले राजकिशोरले भन्छ म कोषबाट रकम दिएछु, कहिले रेड क्रसले भन्छ म ल्याएछु, यताउता गर्दै यहाँ कागज पनि बुझाएको छैन। पहिलाको सुजित हाकिम साहब थियो, कागज पनि कहाँ राखेको ठेकानै छैन यहाँ। त्यसै कारणले अलमल छ। अब के गर्नु हामी?